मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 नवलपुरमा रहेको शहीद स्मारकले आन्तरिक एवं बाह्य पर्यटकलाई आकर्षण गर्न सफल भएको छ। समुदायबाट स्थापित एवं सञ्चालित शहीद स्मारक पर्यटकहरूको महत्त्वपूर्ण गन्तव्य स्थल बन्दै गएको छ। हेटौँडाबाट 7 किलोमिटरको दूरीमा 2051 साल माघ 17 गते तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले उद्घाटन गरेको उक्त शहीद स्मारकको अवलोकन गर्न अहिले वार्षिक 5 लाखभन्दा बढी पर्यटकहरू आउने गरेका छन्। नेपालको राष्ट्रियता, प्रजातन्त्र तथा इतिहासका विविध कालखण्डमा आफ्नो जीवनको आहुति दिने शहीदहरूको प्रतीक स्वरूप 12 जना शहीदका मुखाकृति एउटै ढुङ्गामा कुँदेर स्थापना गरिएको शहीद स्मारक जनस्तरबाट निर्माण गरिएको एक अद्वितीय धरोहरको रूपमा परिणत भएको छ। 25 टनको एउटै अजङ्गको ढुङ्गामा राष्ट्रको स्वाधीनताका निम्ति ब्रिटिस सेना विरुद्ध लडेर वीरगति प्राप्त गर्ने भक्ति थापा, 104 वर्षीय जहानीय राणा शासन विरुद्ध प्रजातन्त्र प्राप्तिको लडाईँमा अमरत्व प्राप्त गर्ने वीर सपुतहरू दशरथ चन्द, गङ्गलाल, धर्मभक्त, शुक्रराज शास्त्री र 2017 सालपछि पञ्चायती निरङ्कुशता विरुद्ध गरिएका विभिन्न जनसङ्घर्षका क्रममा वीरगति प्राप्त गर्ने रत्नकुमार बान्तवा, भीमदत्त पन्त, यज्ञबहादुर थापा, दुर्गानन्द झा, वीरेन्द्र राजवंशी, मुनेश्वरी यादव र प्रभाकर पौडेलको आकृति कुँदिएका छन्। स्थानीय सरस्वती खोलाबाट ल्याइएको ढुङ्गामा कलात्मक ढङ्गले कुँदिएको मुखाकृतिले विभिन्न कालखण्डको स्मरण गराउँछ। प्रमुख आकर्षणको रूपमा रहेको कलाकृति शहीद दिवसको दिन मात्र खुल्ला हुन्छ। हेटौँडा 11 नवलपुर सरस्वती सामुदायिक वनभित्रको 30 हेक्टर क्षेत्रफलमा फैलिएको शहीद स्मारक 25 वर्षको बीचमा पर्यटकहरू आकर्षण गर्न पर्यटकीय पूर्वाधारहरू एकपछि अर्को गर्दै थपिएका छन्, जसले गर्दा पर्यटकहरू आकर्षित भइरहेका छन्। जनस्तरबाट नै स्थापित एवं सञ्चालित भएकोले प्रवेश शुल्क नै शहीद स्मारकको मुख्य आर्थिक स्रोत भएको बताउनुहुन्छ कार्यालय प्रमुख रामचन्द्र नेउपाने।
जनस्तरबाट स्थापना भएको 2051 सालमा एउटा शहीदहरूको चाहिँ सम्मान गर्नुपर्छ भन्ने हेतु एउटा शहीद स्मारक, सामान्य शहीद स्मारक निर्माण गरेर त्यसलाई सुरुवात गर्दै आएको हो। र अहिले यो यहाँसम्म आएको यस कुनै प्लानिङ र भिजन त्यस्तो थिएन। यसलाई चाहिँ विशेष गरी शहीदहरूलाई चाहिँ युवा पुस्तामा उहाँहरूको पहिचान चाहिँ कसरी दिने, अहिले युवाहरूमा चाहिँ शहीदहरूको बारेमा चाहिँ एउटा अनावश्यक त्यो अनर्गल जस्तै शहीदको बारेमा चाहिँ नचाहिँदा कुराहरू देखिने अवस्थालाई एउटा चाहिँ शहीद भन्ने कुरो त्यस्तो होइन भन्ने एउटा चिनारी राख्नलाई यो शहीद स्मारकको स्थापना गरियो र अहिले यो अवस्थामा पुगेका छौँ। र विशेष गरी हामीले एउटा अब शहीद स्मृति, शहीद अध्ययन तथा अनुसन्धान केन्द्र भनेर स्थापना पनि गरिसकेका छौँ र त्यसमा शहीदहरूसँग सम्बन्धित सामग्रीहरू, लेख, रचना, फोटा त्यस्ताहरू कलेक्सन गरेर राखेर शहीदको बारेमा अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा पनि यसलाई विकास गर्न चाहेका छौँ। व्यवस्थित गर्ने सन्दर्भमा हामी एकदम तयारका साथ लागिरहेका छौँ र हामीहरूले यसलाई टिकट लगाएका छौँ। टिकटबाट उठेको रकमले यसको व्यवस्थापन, रङरोगन र यसको चाहिँ भनौँ न सामान्य त्यो चल्ने हिसाबले गरेका छौँ। कुनै ठुलो निर्माण गर्नु पर्यो भने हामी राज्यसँग अब माग गर्ने कुराहरू गरिरहेका छौँ भने अब हामी जुन कुनै पनि चिजहरू निर्माण गर्छौँ त्यो युनिक, यो एकदम त्यो एउटा भने एकदम लोकप्रिय खालको त्यस्ता खालका निर्माणहरू गर्छौँ र यसलाई चाहिँ वातावरण रूपले पनि एउटा व्यवस्थित हुने खालको, अब जो हरियालीलाई चाहिँ अब गर्ने खालको हामीले काम गर्दै जाँदाखेरि धेरै सिमेन्टेड ढलान काम पनि गऱ्यौँ कि जस्तो पनि लागिरहेको छ होइन। अहिले पर्यावरण रूपमा अलिकति समस्या पनि आइरहेको कुरा छन्। अहिले हाम्रो चिडियाखानाका एउटा कन्सेप्ट मिनी जूका कुराहरू छन्। यसलाई यो राख्ने वासस्थान हाम्रो वास्तवमा भएन। यसलाई चाहिँ छुट्टै यो चिडियाखानालाई व्यवस्थित गर्ने सन्दर्भमा एउटा राज्यबाट पनि एउटा प्रदेश सरकारले पनि एउटा प्रदेश स्तरीय चिडियाखाना राख्ने र यसको छुट्टै ठाउँहरू बनाउने खालको एउटा पनि भइरहेको छ, सर्वे पनि भइरहेको अवस्था छ भने त्यसै गरी अब बिस्तारै व्यवस्थित गर्दै जाने कुरामा हामी लागिरहेका छौँ।
पर्यटकहरूलाई आकर्षण गर्न जिल्लाको पर्यटकीय सूचना केन्द्र, शहीद ग्यालरी, आकर्षक शहीद स्तम्भ, आकर्षक उद्यान, दृश्यावलोकन टावर, नमुना चिडियाघर, मदन वाटिका, बाल उद्यान, स्विमिङ पुल आदिको पूर्वाधार निर्माण गरिएको छ। दैनिक हजारौं पर्यटक आउने यस स्मारकको सरसफाई अनुकरणीय छ। सार्वजनिक बिदा र शनिबारका दिन शहीद स्मारकमा थामी नसक्नु आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दछन्। विशेष गरी स्मारकमा असोजदेखि माघ महिनाको अन्तिमसम्म पिकनिक गर्नेहरूको घुइँचो लाग्ने गर्छ। स्मारकमा प्रवेश गर्न आन्तरिक पर्यटकको लागि रु 40, विद्यार्थीको लागि रु 25, सार्क राष्ट्रभित्रको पर्यटकको लागि रु 75 र सार्क राष्ट्र बाहेकका बाह्य पर्यटकको लागि रु 135 का दरले प्रवेश शुल्क लिने गरेको छ। त्यसैगरी चुलो पिकनिकको लागि 350 र ड्राई पिकनिकको लागि रु 100 लिने गरेको छ।
र तिनै शुल्कबाट वार्षिक 1 करोड 50 लाखको हाराहारीमा आम्दानी हुने गर्दछ। शहीदहरूका बारेमा अध्ययन, अनुसन्धान एवं खोज गर्न चाहनेका लागि अनुसन्धान केन्द्रको रूपमा शहीद ग्यालरी निर्माण गरिएको छ। त्यहाँ शहीदका बारेमा प्रकाशित पुस्तक, लेख रचना, फोटो आदि सङ्ग्रहित छ। पार्कमा स्वर्गीय मदन भण्डारीको शालिग, त्यसैगरी प्रजातान्त्रिक पार्क निर्माण गरिएको छ। प्रजातान्त्रिक पार्कमा प्रजातान्त्रिक योद्धा सर्वमान्य व्यक्तित्व स्वर्गीय बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंह र मनमोहन अधिकारीको शालिग निर्माण गरिएको छ भने उक्त पार्कको यही माघ 16 गते शहीद दिवसको दिनमा अनावरण गर्ने तयारी रहेको कार्यालय प्रमुख रामचन्द्र नेउपानले बताउनुभयो।
प्रजातान्त्रिक योद्धाहरूको चाहिँ स्मृतिमा जुन एउटा हाम्रो प्रजातान्त्रिक पार्क निर्माण भएको छ, यसलाई हामीले चाहिँ एउटा राष्ट्रिय कार्यक्रमको बिच सम्भवतः यो शहीद दिवसको सन्दर्भमा राष्ट्रपतिज्यूबाट अनावरण गर्ने कुराहरू पनि भएको छ। त्यसले गर्दाखेरि अब यसले यसको भविष्य चाहिँ सुन्दर छ भन्ने कुरो हामी भन्न सक्छौँ। यो जनस्तरबाट निर्माण भएको हो, हामीले गर्दै गयौँ। सामान्य नगरपालिका स्थानीय तौरबाट केही केही सहयोग भएको हो र हामी आफैले काम गर्दै गयौँ र अहिले राज्यको नजर अहिले पर्न थालेको छ। अहिले चाहिँ पर्यटनका कुराहरू भन् विभिन्न स्थानीय उहरूले अहिले केही सहयोग गर्न खोजिएका छन्। अहिले चाहिँ बरु केही सहयोग पाएका छौँ। पहिले त्यतिको सरकारी रूपमा हामीले त्यस्तो सहयोग प्राप्त गरेका थिएनौँ।
शहीद स्मारकमा शहीदहरूको सम्झनामा 19 मिटर गोलाइमा 35 फिट अग्लो स्तम्भ निर्माण गरिएको छ। चारैतिर बगैँचा र अग्रभागमा नेपालको प्राकृतिक नक्सा निर्माण गरिएको छ। यसका साथै स्मारकमा रहेको चिडियाखानामा विशेष गरी जरायो, मृग, चितुवा, बाँदर, ढेँडु, घडियाल गोही, अस्ट्रिच र इनो हेर्नेहरूको विशेष भिड हुन्छ। वार्षिक 5 लाखभन्दा बढी पर्यटकको आगमन हुने स्मारकमा पिकनिकको लागि 8वटा सेड, 150 भन्दा बढी पिकनिक स्थलहरू निर्माण गरिएको छ। शनिबार तथा बिदाको दिनमा करिब 7,000, अरूबेला 3,000 र नयाँ वर्षको दिनमा लगभग 50,000को हाराहारीमा पर्यटक आउने गर्दछ। स्मारकको सरसफाइको लागि 33 जना कर्मचारी कार्यरत छन्। नेपाल तथा भारतका विभिन्न स्थानबाट घुम्न आउने पर्यटकहरूले स्मारकको मन खोलेरै प्रशंसा गरेको पाइन्छ।
पोखराबाट। अनि धेरै राम्रो छ, धेरै व्यवस्थित छ। अब हेर्दै चाहिँ यहाँ जू स्पेसली, अब जू पहिलाको भन्दा त अहिले धेरै व्यवस्थित भएको छ।
जनकपुरबाट। धेरै रमाइलो, धेरै राम्रो छ वातावरण, चिडिया जनावरहरू सबै हेर्न पाइन्छ। अनि त्यसपछि यहाँले वातावरणले सबै सन्चागेको छ र वरिपरि वातावरण राम्रो छ। पहिला चाहिँ यति व्यवस्था थिएन होइन, अब चाहिँ पहिलादेखि धेरै डिफ्रेन्ट पनि भएको छ। यहाँ नि मलाई यहाँको सबैभन्दा वातावरण चाहिँ यहाँ हरियाली वातावरण होइन, रुख बिरुवाहरू लागेको छ, अनि जनावरहरू पनि हेर्न पाइन्छ, रङ्गी बिरङ्गी फुलहरू पनि छ। भनेपछि यहाँ सबै थोकको व्यवस्था छ, तर एउटा लजको व्यवस्था भइदियो भए राम्रो हुन्थ्यो, किनभने हामीहरू धेरै टाढाबाट आएको छौँ, अब थकाइ हामीहरूलाई लागेको छ, अब बस्न नपाएर हामीलाई फेरि यहाँबाट हिँड्नुपर्छ।
मुंबई पे जो साफ सफाई और जो पक्षी लोग हैं, चिड़िया, ये लोग अच्छे लगे। ठंडा क्लाइमेट अच्छा है यहाँ का और यहाँ के लोग सबसे बेस्ट है। बस ठीक है, व्यवस्था तो बहुत अच्छा है यहाँ का और अच्छा हो सकता है, करना चाहे तो। ये रास्ता बहुत ख़राब है, वो थोड़ा ठीक हो जाए तो बहुत अच्छा है।
सानो पोखराबाट घुमिसकेँ आधा जस्तो। नयाँ नयाँ ठाउँहरू रहेछ, अलि थपेको, त्यही नयाँ नयाँ धेरै राम्रो छ। पहिला हेरेको अहिले धेरै नै जस्तै 3 महिना 6 महिनामा यस्तो चेन्जहरू पाइरहेको छु। अनि अवलोकन गर्नको लागि धेरै राम्रो छ। वातावरणदेखि लिएर सरसफाइदेखि लिएर खानपानदेखि लिएर टोइलेट बाथरुमदेखि लिएर सबै राम्रो छ।
दिनानुदिन शहीद स्मारकमा पर्यटकको संख्या झन्झन बढ्दै गएको छ। बढ्दो भिडसँगै त्यस क्षेत्रमा उच्छृङ्खल गतिविधि तथा हुलदङ्ग हुन नदिन सुरक्षा व्यवस्था राम्रो बनाइएको र अहिलेसम्म त्यस्तो अप्रिय घटना नभएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक मुकेश कुमार सिंहको भनाइ छ।
स्थित शहीद स्मारकको सुरक्षाको लागि हामीले त्यहाँ अपर पोस्ट कायम गरेर हवलदारको कमान्डमा 1-4 हाम्रो जम्मा 5 जना प्रहरी सुरक्षाकर्मी खटिएको अवस्था छ र समय समयमा हामीले जिल्लाबाटै खटिने मोबाइल टिमलाई त्यता परिचालन गर्ने गरेका छौँ। खास गरी बिदाको दिनमा वा अन्य विभिन्न अवसरमा भिआइपी मुभमेन्टको बेलामा हामीले थप सुरक्षा व्यवस्था यहाँबाट मिलाएका छौँ र अहिलेसम्म स्मारकको अवस्था अत्यन्त शान्त र अहिलेसम्म कुनै पनि त्यस्तो उल्लेख्य वा अलि उल्लेख गर्नुपर्ने किसिमको प्रवृत्तिको कुनै त्यस्तो आपराधिक घटना घटेको जानकारी नोटिसमा आएको अवस्था छैन र त्यसलाई थप सुरक्षा सुदृढीकरण गर्नेतर्फ स्थानीय पालिकाहरूबाट पनि अनुरोध भइआएको अवस्था छ र त्यही अनुसार हामीले सुरक्षा समितिमा पनि त्यसको छलफल चलाएर माथि तालुक कार्यालयहरूमा थप सुरक्षाकर्मी तैनाथीको लागि हामीले पहल गरिरहेको अवस्था छ।
जनस्तरबाट स्थापना भएको भए पनि शहीद स्मारकले देश तथा विदेशको पर्यटकलाई आकर्षण गर्न सफल भएको देख्दा पक्कै पनि जनताहरू एकजुट भएमा अरू कसैको मुख ताक्नु नपर्ने रहेछ भन्ने कुरा प्रष्ट हुन्छ। नेपाल सरकारले भिजिट नेपाल 2020 कार्यक्रम अघि सारिरहँदा विभिन्न स्थानमा स्थापना भएका पार्कहरूले सरकारको योजनामा साथ दिएको छ भने हामीले पनि आन्तरिक पर्यटन प्रवर्धनको लागि मन लगाउने हो भने भिजिट नेपाल 2020 सफल पार्नलाई सहयोग पुग्थ्यो कि? दीपक सिंह रुम्बा, हेटौँडा, मकवानपुर।